नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँलाई स्वागत छ। आजको सिधा प्रश्नमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। उहाँ एकजना मेहनती र एकजना मेधावी कानुनविद हुनुहुन्छ। उहाँसँग आज हामी पूर्व गृहमन्त्री रासोपाका अध्यक्ष रवि लामिछानेको पक्राउ र विभिन्न जिल्लाको पक्राउ पछाडि विभिन्न जिल्लाहरूमा बयान दिने क्रम निरन्तर छ। यो क्रममा राज्यले रवि लामिछानेलाई प्रतिशोध साध्यो, दुःख दियो भन्ने भनाइ छ र उहाँहरूको दाबी पनि त्यो छ। त्यो त्यस्तो हो या होइन भन्ने सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। त्यस्तै गरेर दुर्गा प्रसाईँ पनि अहिले हिरासतमा पुग्नु भएको छ। उहाँका बारेमा पनि त्यस्तै प्रतिशोध साधियो, उहाँले भनेको कुरालाई होइन, उहाँलाई पक्राउ गर्ने होइन कि उहाँको जे कुरा उठाउनुभयो त्यो व्यक्तित्वमा चाहिँ अनुसन्धान हुनुपर्थ्यो भन्ने सम्मका कुराहरू उठिरहेका छन् र त्यहाँ पनि प्रतिशोध छ या छैन भन्ने प्रश्न गर्नेछौँ। र मूलत राज्यको अनुसन्धान गर्ने निकायहरू, अभियोजन गर्ने निकायहरू र न्यायालयका सन्दर्भमा चाहिँ कतिपयले आशंका उठाइरहेको परिप्रेक्ष्य र न्यायालयको समेतको भूमिका मूलत त्यसबाट देशको संविधानवाद र कानुनको शासनमा योगदान भएको, अनुकूलता भएको अथवा राज्यहीनता र राज्यको प्रतिशोधी व्यवहार चाहिँ बढ्दै गएको के हो भनेर आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
डाक्टर साहब, पहिलो सिधा प्रश्न नै रवि लामिछानेलाई अहिले काठमाडौँ लिएर आउने आज चर्चा थियो। आज के कारणले त्यो मौसमको अनुकूलता भएन भन्ने कुरा सुनिएको छ। अब त्यसपछि चितवन लैजाने कुरा छ। यो क्रममा के भनिराखेको छ, जनताले पनि बुझेको, सुनेको र बुझेको कुरा के छ भने रवि लामिछानेमाथि प्रतिशोध साध्यो अहिलेका पुराना दलका नेताहरूले, पुराना दलहरूले, यो चाहिँ उपयुक्त छैन भनेर कतिपयले भनिरहेको चाहिँ सन्दर्भमा तपाईँ एउटा कानुनको विद्यार्थी, कानुनको प्र्याक्टिस गरिरहनु भएको छ, त्यो आलोकमा चाहिँ तपाईँको दृष्टिकोण चाहिँ के छ यसमा? यो प्रतिशोध नै हो भन्ने लाग्छ?
अब जुन विभिन्न जिल्लाहरूमा लगिराखिएको छ, हाम्रो कानुनी व्यवस्था नै कस्तो छ भने कानुनका केही टेक्निकल कुराहरू छन्। जस्तो काठमाडौँ जिल्ला अदालतमा चल्ने मुद्दा काठमाडौँ जिल्लाभित्रमा भएको घटना र विषयवस्तुमा मात्रै काठमाडौँ जिल्ला अदालतमा मुद्दा चल्छ। ललितपुरमा भएको विषय, ललितपुरमा भएको घटनाको बारेमा ललितपुर जिल्ला अदालतमा चल्छ। झापामा भएको विषयमा झापामा चल्छ। त्यसैले अब उहाँको संलग्नता कहाँ कहाँ छ, के कसरी छ, कस्तो रूपमा छ, त्यो त अनुसन्धानले देखाउने कुरा भयो। तर त्यो अनुसन्धान गर्नका लागि जुन विभिन्न जिल्लामा उहाँलाई लगिएको छ, ती सहकारीहरूसँग उहाँको कम्पनी कुनै न कुनै रूपमा सम्बन्धित भएको कारणले र अनुसन्धान गर्नुपर्ने भएको कारणले उहाँलाई कानुनी रूपमा लानुपर्ने जरुरी भएको हो। किनकि काठमाडौँको कुनै सहकारीसँगको सम्बन्धमा काठमाडौँमा मुद्दा चल्न सक्छ, तर एकछिन मानौ पोखरामा भएको त्यो विषयमा काठमाडौँमा मुद्दा चल्न सक्दैन, पोखरामै चलाइनुपर्छ, या चितवनमा भएकोमा चितवनमै चलाइनुपर्छ।
ए
त्यसैले यदि एकभन्दा बेसी जिल्लामा भएका घटना छन् भने एकभन्दा बेसी जिल्लामै अनुसन्धान गर्नुपर्छ।
दुःख दिने उद्देश्य राखेर यो कतिपयले त भन्छ नि 77 जिल्लामा लगे भयो नि त, यो लान खोजेको त्यही हो, यसरी झुलाई झुलाई धेरै समय कटाउने, दुःख दिने तयारी गरिराखेका छ यिनीहरूले भनेर भनिएको अवस्था छ। जे होस्, त्यो जिल्लाको अदालतको क्षेत्राधिकारका हिसाबले तत्त जिल्लामा लैजानुपर्ने वैधानिक व्यवस्थाका बाध्यताका कारण भएको हो भन्ने।
राइट, यो त्यो कानुनी व्यवस्था। अब हुन त हामीले समान प्रकृतिका मुद्दाहरूमा एउटा सेन्ट्रल्ली अनुसन्धान गरेर कुनै एक ठाउँमा मात्रै मुद्दा चलाउने गरी कानुन बनाएका भए सजिलो हुन्थ्यो। हामीसँग त्यस्तो कानुन छैन। त्यो कानुन नभएको कारणले गर्दाखेरि यो अप्ठ्यारो भएको। यसमा अब अहिलेको विषय भनेको चाहिँ राज्यभन्दा पनि अदालत संलग्न छ। अदालतले पक्राउ पुर्जी जारी गरेको छ, अदालतले म्याद थपेको छ। त्यसले अदालतको विषयमा चाहिँ अदालतले प्रतिशोध लिँदैन। अदालतले न्याय गर्ने क्रममा न्यायाधीशहरू पनि मानिस नै हुन्, कहिलेकाहीँ त्रुटि हुन सक्छ, तर सामान्यतया अदालतबाट न्याय नै भएको छ। अदालतका न्यायाधीशहरूले जानी बुझिकन अन्याय गरौँ भन्दैनन्।
तर कतिपय कम्प्लेक्स विषयहरूमा त्यसमा विश्लेषण गर्ने क्रममा, त्यसलाई निष्कर्षमा पुग्ने क्रममा लयरहरूले पनि यथेष्ट रूपमा न्यायाधीशहरूलाई सहयोग गर्न नसकेको अवस्थामा गलत निर्णय हुन सक्छ।
मानवीय त्रुटि हुनसक्छ, हुनसक्छ,
त्यसका विभिन्न पक्षहरू हुन्छन्।
तर प्रतिशोध गर्नुपर्ने कुनै कारण न्यायाधीशकोमा हुँदैन भन्ने कुरा।
एटलिस्ट न्यायाधीशले प्रतिशोध लिँदैनन्। हिजो मात्रै पनि कुनै एउटा मुद्दामा उच्च अदालतमा, पाटन उच्च अदालतमा मैले भनिरहेको थिएँ, यो त राजनीतिसँग सम्बन्धित छ, काहीँ न काहीँ राजनीतिक चलखेल पनि त्यो होला नि भनेर मैले भनेँ। एकजना न्यायाधीशले हाँसेर भन्नुभयो, तपाईँहरू जस्तो व्यक्तिले पनि यस्तो सोचिदिनु भयो भने हामीले कसरी न्याय गर्ने? त्यस्तो हुँदैन न्यायालयमा, तपाईँहरूले त यति कुरा बुझिदिनु पर्यो। वास्तवमै हुँदैन। अब कतिपय राजनीतिक विषयकै मुद्दाहरूमा काहीँ न काहीँ प्रभाव पर्ने कुराहरू ती फरक कुरा हुन्, तर यस्ता मुद्दाहरूमा क्रिमिनल केसेसहरूमा, सिभिल केसेस, बेसिक जुन लिटिगेसन छ त्यसमा मैले मान्छेले, न्यायाधीशहरूले प्रतिशोध साधेर न्याय कस्तो हुन्छ, एउटा प्रक्रिया हुन्छ, कानुनले तोकेको प्रक्रिया हुन्छ। त्यो प्रक्रिया न्यायाधीशले पनि तलमाथि गर्न सक्दैनन्, राज्यले पनि तलमाथि गर्न सक्दैन, कानुन व्यवसायले पनि तलमाथि गर्न सक्दैन। त्यो प्रक्रियामा सबैजना जानै पर्छ,
रेलको लिगमा हिँडे जस्तो हिँड्नुपर्ने बाध्यता हुन्छ, आवश्यकता हुन्छ।
हिँड्नुपर्छ।
2 हप्ता अगाडि मैले शिशिर खनाललाई त्यही कुर्सीमा राखेर प्रश्न गर्दै गर्दा यो एउटा चाहिँ चलन जस्तो छ, राज्यले लगेर चाहिँ अदालतमा त्यो चाहिँ भित्र लगिदिइसके पछाडि खुरुखुरु म्याद थप्ने खालको त्यो चाहिँ प्रचलन जस्तो छ। त्यसकारण यो अदालतको विषय होइन कि यो सरकारकै विषय हो, सरकारले नै गरिराखेको छ भन्ने कुरो देखिन्छ भन्ने उहाँको जे तर्क थियो त्यो चाहिँ कानुनसम्मत तर्क होइन डाक्टर साहब, त्यो हो।
होइन, उहाँको एउटा, अब उहाँले के बोल्नुभयो मैले सुनेको छैन, तर एउटा तर्क जुन म पनि अदालतमा फ्रिक्वेन्टली उठाइराखेको छु, हामीले पहिलाको मुलुकी ऐनमा यो व्यवस्था थिएन, अहिलेको ऐनमा धेरै प्रष्ट नभए पनि काहीँ न काहीँ त्यो व्यवस्था छ, जसलाई हामी एन्टिसिपेटरी बेल भन्छौँ। एन्टिसिपेटरी बेल र बेल धरोटी र मुद्दा चलाउन पूर्व नै तारिख या धरोटीमा राख्ने भन्ने दुईटा फरक कुरा हुन्। मुद्दा चलेर अनुसन्धान भइसके पछाडि, अभियोग पत्र अदालतमा गइसके पछाडि न्यायाधीशले थुनामा राखेर कारवाही गर्ने कि धरौटी या तारिखमा राखेर कारवाही गर्ने भन्ने विषयमा धरोटी दिने कुरालाई बेल भनेर भनिन्छ। तर अनुसन्धान गर्दा नै प्रहरीको कस्टडीमा नराखिकन अनुसन्धान अधिकारीले बोलाएका बेला उपस्थित हुने गरी, अनुसन्धान अधिकारीलाई सहयोग गर्ने गरी, अनुसन्धान अधिकारीको स्वीकृति बिना काहीँ पनि भ्रमण नगर्ने गरी, यस किसिमले तारिखमा या धरोटीमा रहने कुरालाई एन्टिसिपेटरी बेल भनिन्छ। दुनियाँका विभिन्न देशका क्रिमिनल लिगल सिस्टममा खास गरिकन 3 वर्षभन्दा कम सजाय हुने मुद्दामा कस्टडीमा नबसिकनै अनुसन्धान गर्ने प्रचलन छ र म एन्टिसिपेटरी बेल पाऊँ भने पनि दिइन्छ। अझ इन्डियामा त अनुसन्धानकै क्रममा
त्यो अनुसन्धानकै क्रममा पूर्वपक्षका लागि त नेपालमा पनि त्यो प्रचलन छ।
छ। अनुसन्धानकै क्रममा पनि यसरी दिने कुरा चाहिँ हाम्रो पनि कार्यविधि संहिता, मुलुकी अपराधको कार्यविधि संहितामा यो कुरा छ दफा 15मा, तर यसको यथेष्ट प्रयोग भइसकेको छैन। म विभिन्न मुद्दामा यो कुरा उठाइरहेको छु। रविजीको सन्दर्भमा पनि उहाँका लयरहरूले त्यो एन्टिसिपेटरी बेलको कुरा उठाउनु भए हुन्छ, त्यसको प्र्याक्टिस गर्न सकिन्छ। सबै मुद्दामा रविजीलाई भित्रै राखेर छानबिन गर्नुपर्छ भन्ने नहुन पनि सक्दछ, तर अब त्यो चाहिँ अनुसन्धान अधिकृत र अदालतले मुद्दाको गम्भीरता, तथ्य र प्रमाणहरूलाई विश्लेषण गरेर गर्ने काम हो। अब यहाँनिर एउटा बुझिदिनुपर्ने कुरा के छ भने रविजीलाई त वास्तवमा अनुसन्धान अधिकारी, अनुसन्धान गर्ने निकायले केही न केही फेभरै गरे जस्तो लाग्छ मलाई। फेभर इन the sense कि जस्तो भनौँ पोखरामा मुद्दा चलाउने अनि त्यहाँबाट धरोटिया तारिख जे हुन्छ, उहाँ एकछिन मान्नुहोस् तारिखमा छुट्नुभयो या थुनामा पूर्वपक्षमा भित्र जानुभयो, जे हुन्छ हामी अनुमान गरौँ उहाँ तारिखमा छुट्नुभयो। उहाँ तारिखमा छुट्न साथ फेरि होइन बुटोलमा रूपन्देहीमा अनुसन्धान गर्नु पर्यो भनेर समातेर लिएर जाने।
काठमाडौँ ल्याउने अद्भुत होला।
पोखरामा जति दिन अनुसन्धान गर्नुपर्छ गर्ने, एकछिन मानौँ 60 दिन, 25 दिन, what ever एउटा नम्बर अफ डेज।
ठिक छ।
त्यसरी फेरि त्यति नै दिन बुटोलमा पनि गरिदिने, त्यसरी झापामा गरिदिने या अन्त गरिदिने। गरे पनि चाहिँ के हुन्छ भने त्यो लामो समयसम्म बस्नुपर्ने हुन्छ।
दुःख दिने नियत राख्ने हो भने त्यो गर्न सकिन्थ्यो, तर यही बिचमै अहिले त अस्ति मैले अगाडि डाक्टर बाबुराम भट्टराईको अन्तर्वार्तामा पनि मैले त्यो कुरा सेयर गरेको थिएँ।
त्यस्तो हुन्थ्यो।
काठमाडौँका प्रहरी अनुसन्धान अधिकृतले चाहिँ डिएसपीले त्यहाँ गएर पक्राउ पुर्जी माग्दै गर्दाखेरि तपाईँले रविजीलाई के दुःख दिन खोज्नु भएको छ भनेर न्यायाधीशले प्रश्न गर्दै गर्दा दुःख दिने नियत राख्थ्यौँ भने त त्यहाँ अनुसन्धान सकिएपछि मात्रै माग्न आउँथ्यौँ नि श्रीमान, हामी यहाँ त बिचैमा आइरहेछौँ, अहिले नै चाँडै सकौँ भनेर जहाँसुकै जिल्लामा हामीले लग्दैछौँ भनिसके पछाडि खरक्क त्यो चाहिँ कन्भिन्स भएर न्यायाधीशले हस्ताक्षर गरेको मैले देखेको कुरा मैले सेयर गरेको थिएँ।
हजुर।
भनेपछि तपाईँले भनेको कुरा, मैले देखेको कुरा र मैले सेयर गरेको सन्दर्भ यदि हेर्ने हो भने रविजीलाई अब यो धेरै जिल्लामा दौडाइराखेको देखेर सामान्य जनसाधारणले के भनिरहेछ भने होइन दुःख दिइरहेछ जस्तो छ। अब कानुनको बाध्यात्मक व्यवस्था सबैले बुझ्ने कुरा भएन, तर अरूले पनि बुझेको कुरा के छ भने जति दिनभित्रमा बयान सक्नुपर्ने हो, जति दिनभित्रमा मुद्दा अभियोजन गरिसक्नुपर्ने हो त्यो गरेको भए हुन्थ्यो नि, यत्रो समय किन लगाएको? अनि कम्पनी ऐन अन्तर्गत लगाउनु पर्ने मुद्दा चाहिँ सहकारी ठगीमा लगाएको छ, अनि अरू चाहिँ सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतको दुनियाँभर यो सबै थोपरेर दुवै दिन त खोज्या हो नि भनेर तर्क गर्नेहरूलाई के भन्नुहुन्छ?
अब यो कस्तो छ भने पहिलो कुरो त अघि पनि मैले भने कि रविजीलाई विभिन्न ठाउँमा एकैबाजी अनुसन्धान भइरहेछ, त्यो राम्रो हो। त्यसले गर्दाखेरि समय अवधि छोटिन्छ, त्यसले रविजीलाई नै फाइदा भएको छ।
छुट्टिन्छ।
फेरि रविजीको अर्को कन्टेक्सलाई हेर्नुहोस्, प्रहरी कस्टडीमा पनि उहाँले पार्टीकै मिटिङ गरिरहनु भएको छ। यो अचम्मको कुरा छ। प्रहरी कस्टडीमा पार्टीको मिटिङ मैले पहिलोचोटि सुनिराखेको छु। उहाँ इन्टरभ्यू दिइरहनु भएको छ, मिडियासँग बोलिरहनु भएको छ। एउटा अनुसन्धानमा भएको व्यक्तिलाई जुन किसिमको सुविधा दिएको छ, यसले के देखाउँछ भने हाम्रो अनुसन्धान गर्ने निकाय र राज्य चाहिँ लिबरल छ भन्ने कुरा देखाउँछ। सबै व्यक्तिले त्यो सुविधा पाएका छैनन्, तर अरूले पनि त्यो सुविधा पाउनुपर्छ, किनकि रविजीलाई जुन सुविधा दिन सकिन्छ त्यो कस्टडीमा भएका अरू व्यक्तिले पनि पाउनुपर्छ, नदिने
अरू सामान्य जनसाधारणलाई चाहिँ नदिने, उहाँलाई चाहिँ किन दिने भन्ने कुरा चाहिँ
होइन। यो दिएको राम्रो हो, फेरि दिएको राम्रो हो। वास्तवमा कस्टडीमा बस्दा व्यक्तिले पढ्न पाउने, पुस्तकहरू प्रयोग गर्न पाउने, आफ्ना सामग्रीहरू प्रयोग गर्न पाउने, राज्य त्यति लिबरल हुनुपर्छ, जसले गर्दाखेरि एउटा मान्छेमाथि अनुसन्धान भइरहेको छ, अनुसन्धान हुँदैमा ऊ अपराधी होइन, ऊ दोषी हो कि होइन त अदालतले भोलि ठहर गर्छ। त्यसैले राज्य धेरै कठोर हुन हुँदैन। तर रविजीलाई जुन सुविधा दिन्छ त्यो अरूलाई पनि दिनुपर्दछ। यसमा मैले
तपाईँको अभ्यासमा त्यो सुविधा पाएको भन्ने देख्नुहुन्छ तपाईँले, अरूलाई चाहिँ देखिँदैन?
देखिँदैन, किनकि हाम्रा थुप्रै क्लाइन्टहरू छन्, पाउँदैनन्, कति कठोर अवस्थामा बसिरहेको हुन्छन्।
हो,
तर एउटा कुरा राम्रो चाहिँ अहिले के छ भने पहिलाको भन्दा अहिले कस्टडियल टर्चर चाहिँ अहिले नेपालमा अलमोस्ट छैन, त्यो धेरै सुधार भएको छ। अनि प्रहरीभित्र पनि अनुसन्धान अधिकारी पनि पढालेखा मान्छेहरू छन्, उनीहरूमा ह्युमन राइट्सप्रतिको सेन्सिटिभिटी छ, यो राम्रो कुरा भएको छ। अब यो 100% छ त्यो त म भन्दिनँ, कमी कमजोरी अझै पनि छन्, तर हामीले विगत 20 वर्ष अगाडि र अहिलेलाई हेऱ्यौँ भने धेरै ठुलो फरक हामीले पाउँछौँ। अब जहाँसम्म यस्ता किसिमका कामहरू हुन्छन् नि, अब यो विषयमा धेरै अहिले बोलिरहनु राम्रो हुँदैन, तर कतिपय कुराहरू चाहिँ मैले के राखौँ भन्दाखेरि यो फाइनेन्सियल क्राइमहरूको आफ्नो एउटा छुट्टै प्रकृति हुन्छ, नेचर हुन्छ। र खास गरी तिन फाइनेन्सियल स्क्यामहरू चाहिँ कस्तो हुन्छ भने हामीले एनरोनको स्क्यान्डल हेरौँ या भारतमा भएको सहारा ग्रुपको स्क्यान्डल हेरौँ, यस्ता थुप्रै स्क्यान्डलहरू छन् दुनियाँमा जहाँ त्यो स्क्यान्डल गर्ने मान्छे आफै प्रत्यक्ष रूपमा संलग्न हुँदैन, ऊ योजनाकार हुन्छ, उसले तानाबाना बुनेको हुन्छ, त्यसको सम्पूर्ण माइन्ड उसले प्रयोग गरेको हुन्छ, अरू मान्छेलाई प्रयोग गर्छ र विभिन्न मान्छेहरूलाई लालचमा प्रलोभनमा पारेर या उनीहरूको पैसा लिएर आफूले प्रयोग गरिरहेको हुन्छ या आफ्ना विभिन्न कम्पनीहरू खोलेर त्यसमा आफूले प्रयोग गरिरहेको हुन्छ र ठुलो मात्रामा राज्यको निक्षेपकर्ताहरूको धनराशिलाई चाहिँ नि दुरुपयोग गरेको हुन्छ। अब यो किसिमको फाइनेन्सियल जुन स्क्यान्डल छ, यो स्क्यान्डलको नेचर कस्तो हो भने प्रब्लम कहाँबाट सुरु भयो भने सहकारीबाट ऋण लिन नपाइने भन्ने होइन, सहकारीबाट ऋण लिन पाइन्छ, तर कसले पाउँछ भन्दाखेरि नागरिकले र सदस्य भएको नागरिकले, कम्पनीले पाउँदैन।
व्यक्तिले पनि पाउँछ, सदस्य।
फेरि धेरै सहकारीहरूको क्षेत्राधिकार आफ्नो जिल्लाभित्र मात्रै हुन्छ, आफ्नो जिल्लाभन्दा बाहिर हुँदैन र कोल्याट्रल राखेर मात्रै ऋण दिनुपर्छ। अहिले अब जति कुरा बाहिर आइराखेको छ, अब अनुसन्धानले भोलि देखाउला, उहाँहरूले ऋण लिँदाखेरि मिडियाको लागि भनेर ऋण लिनुभयो। अब मिडियाको लागि अहिले जीबीजी, रविजी र छविजी तिनजनाको नाम आएको छ, नाम पनि मिल्दोजुल्दो छ। छविजीमाथि मुद्दा चलाएको अनुसन्धान गरेको कुरामा प्रतिशोध भयो भनेर कसैले पनि भन्दैन।
केस त एउटै हो नि,
कुमार रम्तेललाई पनि भनिँदैन।
भनिँदैन। जीबीजीलाई पक्रिनुपर्छ भने चाहिँ जीबीजीलाई पक्रिँदाखेरि पनि प्रतिशोध हुँदैन, रविजीको लागि मात्रै प्रतिशोध भन्ने भाष्य सृजना गरिएको छ एउटा। दोस्रो कुरा, त्यो टेलिभिजन चलाउने आइडिया भने त रविजीको, छविजीको पनि होइन, जीबीजीको पनि होइन, किनकि उहाँहरू मिडियाकर्मी नै होइन। त्यो मिडियामा लगानी गरिसके पछाडि त्यसले यति प्रतिफल दिन्छ भने त्यसको सिङ्गो योजनाकार मास्टर माइन्ड भनेको त रविजी हो। त्यो मास्टर माइन्डलाई सहयोग गर्ने काम चाहिँ जीबी र छविले गरे। र जीबी र छवि अथवा छवि त खालि एक दुईवटा सहकारी मात्रै संलग्न छन् भन्ने देखिन्छ, जीबी त सहकारीका सञ्चालक नै हुन्, सहकारी मुख्य होइन।
मुख्य जहाँ धेरै ठाउँको अध्यक्ष नै छन् उनी, त्यो नै अवैध हो, त्यो क्रिया नै अवैध हो, पाइँदैन।
फेरि एउटा मान्छे हो, एक ठाउँभन्दा बेसी हुन पाइँदैन। अब जीबीको जुन नेटवर्क थियो त्यो नेटवर्कलाई उहाँहरूले प्रयोग गर्नुभयो र त्यो नेटवर्क प्रयोग गरेर पैसा ल्याउनु भयो। अब हामीले एउटा हेर्नुपर्ने कुरा के छ, राज्यले अनुसन्धान गर्नुपर्ने कुरा, रविजी जब अमेरिकाबाट नेपाल आउनुभयो, नेपाल आउँदाखेरि उहाँको ब्याङ्क अकाउन्टमा कति पैसा थियो, उहाँले कति पैसा लिएर आउनुभयो? हामीले जे सुनेका छौँ उहाँलाई अमेरिकामै 12-13वटा मुद्दा लागेका छन्, उहाँ पेनी पनि नलिकन नेपालमा आउनु भएको छ, कतिपय ठाउँमा उहाँले बोल्नु पनि भएको छ, पेनी नै नलिई आउनु भएको छ। अब त्यो मान्छे 5-7 वर्षमा आज मिडियामा आइरहेछ, उहाँको श्रीमतीको नाममा करोडौँ करोड, कति लगभग 80 करोडको ट्रान्जेक्सन देखिन्छ, उहाँकै नाममा पनि देखिन्छ। अब यो कसरी हुन्छ? मान्छे समथिङ is रङ। त्यसैले एउटा फाइनेन्सियल स्क्यामको एउटा मास्टर माइन्ड प्रयोग भएको छ यहाँ। त्यसले जसरी सहारा ग्रुपमा इन्डियामा भयो, यस्ता थुप्रै घटनाहरू छन्।
उहाँले दाबी के गरिराख्नु भएको छ भने मेरो संलग्नता कहीँ पनि देखिँदैन, कागजमा देखिँदैन, फर्म भरेको छैन, त्यहाँ गएर मैले निवेदन दिएको छैन, मेरो हस्ताक्षर छैन, मेरो संलग्नता कहीँ पनि देखिँदैन, त्यसकारण म त्यसबाट मेरो त्यसको दायित्व हुँदैन भन्ने उहाँको दाबी पनि छ। त्यो दाबीका बारेमा संसदीय छानबिन समिति जुन बन्यो त्यसले कागजातहरू उहाँ संलग्न भएको कागजात देखिँदैन भनेर त्यो सहकारी ठगीमा चाहिँ एक खालको उहाँको संलग्नता देखिँदैन भन्ने भाष्यको प्रयोगसहित प्रतिवेदन पेश गर्यो। तर त्यहाँ अवैध ढङ्गले आएको चाहिँ रकम परिचालनमा चाहिँ उहाँको संलग्नता देखिएको हुनाले कारवाही गर्नु भन्ने सिफारिस पनि गर्यो।
यो वास्तवमा अहिले जुन एउटा भाष्य तयार भएको छ संसदको प्रतिवेदनको कारणले मुद्दा चलाइयो भन्ने, त्यो भाष्य नै गलत हो। सर्वोच्च अदालतले यसमा निर्णय गर्यो र रविजीमाथि चाहिँ मुद्दा चलाइनु पर्दछ भनेर सर्वोच्च अदालतले बोल्यो। त्यो विषयमा एकजना लयरले नै मुद्दा लिएर जानुभएको थियो र सर्वोच्च अदालतले यो बोलिसके पछाडि रविजीमाथि मुद्दा चलाउने वातावरण बन्यो। तर उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो पदको अब दुरुपयोग गर्नुभयो गर्नु भएन त्यसको विश्लेषण होला, तर उहाँ गृहमन्त्री भएको कारणले अदालतको आदेश हुँदाहुँदै पनि उहाँलाई गिरफ्तार गरेर मुद्दा चलाइएन। अब संसदीय समितिको जुन प्रतिवेदन छ, यो प्रतिवेदनले रविजीको नाममा 1 करोड कति 99 लाख समथिङको जुन पैसा आएको देखिन्छ त्यो कुरा पनि लुकाएको छ संसदीय समितिको प्रतिवेदनले, कतिपय तथ्यहरूलाई नै लुकाएको छ।
बुटवलको स्वर्णिम सहकारीबाट आएको त्यो जुन त्यो चाहिँ ग्यालेक्सी भनेको गोर्खा मिडियामा चाहिँ त्यो सेयर खरिद गर्ने सन्दर्भमा ल्याएको हो।
अनि उहाँले रविजीकै नाममा पैसा आएको छ नि, किनकि उहाँले सेयर खरिद गर्दाखेरि त्यो पैसाले उहाँले सेयर खरिद गर्नुभएको छ,
त्यो प्रमाण देखिएन भनेको कुरा चाहिँ त्यो पूर्ण छैन अथवा त्यो उपयुक्त छैन भन्ने कुरा डाक्टर साहबको तर्क।
अपूर्ण छ हो। त्यो प्रमाण त सर्वोच्च अदालतमै पेश भएको छ, जबकि संसदीय समितिले त रविजीलाई बचाउने काम गर्यो।
त्यसमा राजनीतिक समस्या मतलब अप्ठ्यारो थियो भनेर कतिपयले तर्क गर्छन् कि जस्तै शिशिरजीले सिग्नेचर नगर्ने, सबैको सर्वसम्मत गराउने क्रममा त्यहाँ पटक पटक बैठक भयो, सूर्य थापा र शिशिर खनालजीको बिचमा एउटा मिटिङ पोइन्टमा कहाँ जाने भन्ने सन्दर्भमा त्यस्तो अन्तिममा सिफारिस त गर्ने कुरामा उहाँहरूको अडान, कहीँ न कहीँ सहकारीमा ठगीमा चाहिँ प्रमाण छैन भनेर हामीले भन्न पाइयो भने कतिपयले प्रमाण छ नि भनेर भनेका नेतालाई त जवाफ दिन पाइयो भन्ने उहाँहरूको सायद।
धन्यवाद। फेरि संसदीय समितिको प्रतिवेदन अदालतको निर्णयभन्दा पछाडि आएको छ। अदालतले जुन प्रमाण हेरेको छ त्यो कुरा पनि संसदीय समितिले हेर्दैन। फेरि संसदीय समितिको प्रतिवेदनको महत्त्व भनेको त्यसले फौजदारी अभियोग चल्दैन। पहिला हामीले बुझ्नुपर्ने फन्डामेन्टल कुरो लिगल्ली फौजदारी मुद्दाका लागि त्यसको कुनै सार्थक प्रमाणिक भ्यालु हुँदैन,
सरकारी संयन्त्रहरूलाई सरकारको आदेश छ भनेर सक्रिय हुने कुरामा त्यसको योगदान छ, तर लिगल मिनिङ चाहिँ ठ्याक्कै त्यसले के भन्यो भन्ने कुराले राख्दैन।
राख्दैन। त्यसैले त्यो प्रतिवेदनमा चाहिँ पोलिटिकल बार्गेनिङ गर्नका लागि रविजीलाई बचाउने काम गरियो, भएका प्रमाणलाई पनि हेरिएन। अब त्यसैले त्यो प्रतिवेदन आफैमा डिफेक्टिभ छ,
त्यसभन्दा बाहेकका प्रमाणहरू आजभोलि देखिएको कुरा आयो, जस्तै चेकहरू अहिले चाहिँ रविजीले त्यो सहकारीहरूलाई ब्याज तिर्नको निम्ति काटेको चेकहरू, कैयन चेकहरू आयो पाइयो भनेर अनुसन्धान अधिकृतहरूले बाहिर समाचार लिएर आएको, कतिपय पत्र पत्रिकाले छापेको अवस्थामा डाक्टर साहब त्यो अहिले त्यो नयाँ कुराहरू जे आएको छ, जे कुराहरू प्रसङ्गमा आएको छ नयाँ अनुसन्धानको क्रममा, हिजो रविजीले म सहकारीको सन्दर्भमा केही पनि जान्दिनँ, मलाई थाहा छैन, जीबीजीले ल्याउने जिम्मा हो, पैसा एरेन्ज गर्ने जिम्मा उहाँको हो, अरू कुरा चाहिँ मलाई थाहा छैन जे भनिराख्नु भएको थियो।
देखिएका छन्। अनि
सहकारीका सन्दर्भमा तपाईँले अहिले भन्नुभयो मास्टर माइन्ड नै रविजी हो, किनभने मिडियाको उहाँ नै हो, उहाँको जिम्मामा विश्वासमा जीबीजीले लगानी गर्नुभएको हो, पैसा सहकारीबाट लिएर आउनु भएको हो। सहकारीको पैसा ल्याउने क्रममा रविजीले मलाई थाहा छैन के हो भनेर उहाँले भन्दा भन्दै पनि यी कुराहरूले उहाँलाई थाहा थियो भन्ने कुरा बुझिन्छ, बुझिँदैन, अथवा कानुनी रूपमा उहाँ तानिन सक्ने, त्यसले चाहिँ अर्थ राख्ने, औचित्य राख्ने कुरा हुन्छ या हुँदैन, तपाईँको अनुभवले के भन्छ?
अब यसमा मैले खालि दुई तिनवटा मात्रै इक्जाम्पल दिन्छु। दुनियाँमा भएका ठुल्ठुला फाइनेन्सियल स्क्यान्डलहरूलाई, स्क्यामलाई हेरेको खण्डमा एनरोनको स्क्यान्डलमा पनि उनीहरूले के बयान गरे हामीलाई थाहा छैन, सहारामा पनि के गरे हामीलाई थाहा छैन, हामी जान्दैनौँ। सेम कुरा रविजीले रिपिट गरिरहनु भएको छ। तर एनरोनमा त उनलाई 20 वर्ष कैद गरियो, सहारामा पनि 7 वर्ष कि कति कैद गरिएको छ होइन। राम्रैसँग धेरै ठुलो नै उहाँहरूलाई कैद गरिएको अवस्था छ। अब यस किसिमको अब अहिले सरकारी क्षेत्रमा पनि सरकारी वकिलहरू पनि धेरै पढालेखा छन्, दुनियाँका फाइनेन्सियल स्क्यान्डलहरूलाई राम्रोसँग अध्ययन गरेका व्यक्तिहरू छन्। त्यसैले त्यस रूपमा उहाँहरूले हेरिरहनु भएको छ होला। अब त्यो उहाँहरूको अनुसन्धानको विषयमा म धेरै नबोलौँ, तर मैले भन्ने कुरा कति हो भन्दाखेरि संसदको प्रतिवेदनले अहिले जति नयाँ प्रमाणहरू फेला परिरहेका छन्, संसदीय समितिले त अपूर्ण काम गरेको रहेछ भन्ने कुरो त त्यहीँबाट देखियो नि। यी प्रमाणहरू त उसले हेर्न पनि सकेन नि। भनेपछि त त्यो संसदीय समिति एउटा पोलिटिकल माइन्ड मेकअप राखेर माइन्डसेटबाट उसले काम गरेको थियो भन्ने कुरा देखिन्छ। तर अब अहिले रविजीको सन्दर्भमा अब जुन भाष्य तयार गरिएको छ र भर्खरै पनि अब रविजीको यति धेरै प्रमाणहरू बाहिर आउँदा आउँदै पनि जसरी पार्टीले डिफेन्ड गर्ने काम गरिरहेको छ, मैले सुरुमै भनेको थिएँ कि उहाँहरूको पार्टीले एउटा ठुलो गल्ती गर्यो। उहाँहरू एउटा मुलुकलाई विकल्प दिन्छु भनेर सिर्जना भएको एउटा राजनीतिक दल हो। त्यो विकल्प भनेको के हो भने राजनीतिक शुद्धिकरण हो, राजनीतिलाई अपराधीकरणबाट मुक्त गर्ने कुरा हो, अपराधलाई राजनीतिकरणबाट मुक्त गर्ने कुरा, अर्थात् पोलिटिकल क्रिमिनलाइजेसन र क्रिमिनलाइजेसन अफ पोलिटिक्सलाई अन्त्य गर्ने कुरा हो। जब आफ्नो कुनै नेतामाथि अभियोग लाग्छ भने पार्टीले त्यो नेताको डिफेन्ड गर्ने होइन, त्यो हुनासाथ डिफेन्ड गर्न साथ अपराधको राजनीतिकरण र राजनीतिक अपराधीकरण हुन्छ। त्यसले परिवर्तन गर्न सक्दैन, त्यसले नयाँ आयाम र विचार दिन सक्दैन।
तर उहाँहरूको तर्क के छ भने डाक्टर साहब यसमा, जस्तो कि नेपालमा जे कुरा पनि प्रभावित हुन्छ, राज्य सत्ताका कैयन अवयवहरूमा तपाईँले भने जस्तो पोलिटिसाइज छ, राजनीतिकरण बढी छ, त्यस हिसाबले चाहिँ उहाँहरूलाई विश्वास छैन। अहिले पनि उहाँहरूलाई यो प्रतिशोध साधिएको छ। यदि जनता सडकमा नआउने हो भने, आन्दोलन नगर्ने हो भने अझ बढी प्रतिशोध साध्न सकिन्छ। त्यसकारण ल आउनुहोस् जनता, आएर दबाब दिनुहोस्, यो चाहिँ सरकार, यो नाङ्गो सरकार। र हिजो मात्रै उहाँले आफ्नो प्रवक्ता मार्फत बाहिर लिएर आएको समाचारमा सरकार नाङ्गिएर दुःख दिने भयो। अहिलेसम्म त हामीले सामान्य आन्दोलन निलो क्रान्तिको कुरा गरिरहेको थियौँ, अब यो क्रान्तिको रङ बदल्नुपर्ने हुनसक्छ भनेर उहाँले सन्देश पठाउनु भएको छ रविजीले कस्टडीबाट। भनेपछि यो आन्दोलन किन जायज छ भने उहाँहरूले प्रतिशोध साध्नु भएको छ भन्ने उहाँहरूको तर्क छ। र अब जनताले अब प्रतिरोध अर्को ढङ्गले रङ बदल्ने भनेको निलो क्रान्तिको साटो अर्को के रक्त क्रान्ति सायद उहाँले गर्न पनि पर्ने हुनसक्छ भनेर चेतावनी दिएको अवस्था छ। त्यसलाई के भन्ने छोटोमा?
पहिलो कुरा चाहिँ नि पोलिटिक्स चाहिँ डेमोक्रेसी र रुल अफ लसँग अनुन्याश्रित हुनुपर्छ। डेमोक्रेसीको कोर भनेको रुल अफ ल हो। रुल अफ ल भन्न साथ तपाईँमाथि कुनै अभियोग लाग्दैछ भने त्यो अभियोगबाट तपाईँले सफाइ पनि पाउनुहुन्छ। त्यसको निर्णयकर्ता भनेको अदालत मात्रै हो, सडक होइन, एउटा व्यक्ति होइन, एउटा पार्टी होइन।
कतिपय प्रधानमन्त्रीहरूले संसदमा बोले नि, रविजी के अरे दोषी हुनुहुन्न, प्रधानमन्त्रीले संसदमा बोल्ने होइन, प्रचण्डजीले नै बोल्नु पर्यो होइन।
दोषी हुनुहुन्न भनेर।
त्यसैले यो अदालतको जुन राज्यका तीनटा निकाय छन् तिनीहरूको प्रत्येकको आफ्नो क्षेत्राधिकार छ, आफ्नो कार्यविभाजन छ, संविधानले गरेको छ र अदालतले मात्रै बोल्न सक्छ को व्यक्ति दोषी हो या निर्दोष हो। र अदालतमाथि नै विश्वास नहुने हो भने त्यो डेमोक्रेसीमाथि, रुल अफ लमाथि, कन्स्टिट्युसनलिजममाथि विश्वासै हुँदैन। त्यो भनेको एनआरकी हो। अदालतले सधैँ 100% सही गर्छ यो म भन्दिनँ। न्यायाधीश पनि हामी जस्तै मान्छे हुन्, न्यायाधीश पनि गल्ती हुन सक्छ। त्यही गल्ती हुन्छ भने त जिल्लाले गरेको उच्चमा जान्छ, उच्चले गरेको सर्वोच्चमा जान्छ, सर्वोच्चबाट भएका कतिपय निर्णयहरू पनि दोहोऱ्याइन्छन्, दोहोऱ्याएर हेरिन्छ।
सरकार र अरू कतिपय अङ्गहरूमा यदि आशंका छ भने पनि आन्दोलन अथवा अरू ढङ्गले दबाब दिने ढङ्गले उहाँहरू प्रस्तुत हुनुहुन्न भन्ने कुरा डाक्टर साहबले भन्नु खोज्नु भएको छ। यो कुरामा अब मूलत धेरै विद्युत वर्गले त्यो भनेको पनि छ, सायद उहाँहरूले पनि।
तर यसमा मैले हजुरलाई बटिन गरेँ, तर यसमा हामीले सँगसँगै हेर्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तो काङ्ग्रेसका कतिपय नेताहरूमाथि पनि सहकारीको अभियोग लागेको छ, उहाँहरूमाथि मुद्दा चलाइएको छैन, त्यसले एउटा शङ्का उत्पन्न गर्छ।
म यसमा डिटेलमा आउँछु, छोटो विश्रामपछि आउँछौँ हामी।
राज्य हजुर स्योर
दर्शकवृन्द, यो क्रम जारी रहनेछ सिधा प्रश्नको, हामीसँगै रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। डाक्टर साहब, तपाईँले भन्दै हुनुहुन्थ्यो विश्वास गर्ने कुरा कसैले कसैलाई पनि नगर्ने खालको करिब करिब हाम्रो देशमा त्यो वातावरण त छँदैछ। तैपनि अहिले रविजीलाई जब आरोपित गरेर अहिले पक्राउ गरिएको अवस्था छ, अनुसन्धानको क्रममा छ, यो क्रममा उहाँहरूले आन्दोलन गर्ने क्रममै दुईजना, एकजना एमालेको नेता एकजना काङ्ग्रेसको नेताको त प्ले कार्डमा फोटै टाँसेर यो प्रतिशोध हो, उनीहरूलाई नगर्ने हाम्रो नेतालाई मात्रै किन गर्ने, हाम्रो नेतालाई चाहिँ बाहिर राखेर गरे पनि हुन्छ, उनीहरूलाई पक्राउ गर, उनीहरूलाई चाहिँ पक्राउ गर भन्ने नै छ। फेरि त्यो पृष्ठभूमिमा यो कस्तो भने झट्ट उहाँहरूले डिफेन्ड गरेको हिसाबले हेर्दाखेरि चाहिँ होइन उहाँहरूको यो समानुपातिक हो र एउटालाई पक्राउ गरेपछि अरूलाई अरू पार्टीकोलाई पनि पक्राउ गर्नुपर्ने भन्ने उहाँहरूको डिफेन्ड छ। फेरि उहाँहरूको चाहिँ त्यो चाहिँ प्रतिरक्षा गरिराख्नु भएको छ। कसैले के भनिराखेको छ कि यो सबैलाई समानुपातिक बनाउने क्रममा कतिपयलाई अन्याय हुने गरेर यसलाई गरेन त्यसलाई गरेन भनेर सडकले नै निर्णय गर्ने, यसलाई पक्राउ गर भनेर गर्ने हो र आधार प्रमाणहरू देखिनु पर्ला, एउटा प्रक्रिया होला, अनि त्यो नगरिकन दबाबमा गर्ने हो भनेदेखि कस्तो खालको न्याय प्रणाली होला भन्ने पनि छ। तपाईँले अघि भन्नुभयो काङ्ग्रेस र एमालेका कतिपय नेताहरूलाई चाहिँ पक्राउ नगरेको हुनाले पनि यो आशंका बढेको छ भन्ने त्यो तथ्यसम्मत कुरा हो अथवा दबावसम्मत कुरा हो त्यो?
होइन, त्यो त तथ्यले नै देखायो नि, उहाँहरूको प्रतिवेदनले पनि यो कुरा देखाएको छ। तर अब उहाँहरूले अनुसन्धान गर्नुभएको छ छैन, गर्दै हुनुहुन्छ हुनुहुन्न, त्यो छुट्टै पाटो हो। तर नागरिक समाजमा मिडियामा जे कुरा आएको छ, उहाँहरूले काङ्ग्रेसका एमालेका नेताहरूमाथि अनुसन्धानको दायरामा ल्याउने काम गरिरहनु भएको छैन। एउटा राज्य निष्पक्ष हुनुपर्छ। राज्यले एउटा व्यक्तिलाई चाहिँ गर्ने अर्कोलाई नगर्ने गर्नु हुँदैन। हुन त हिजो काङ्ग्रेसकै सत्ता हुँदा काङ्ग्रेसकै मान्छेहरूलाई पनि मुद्दा चलाएको छ, एमाले सत्तामा हुँदा एमालेकै मान्छेलाई मुद्दा चलाएको छ, जेलमा गएका छन्, गृहमन्त्री गएका छन्, उपप्रधानमन्त्री गएका छन्, त्यो हुँदै नभएको भन्ने होइन। तर अहिलेको कन्टेक्समा सहकारीको विषयलाई लिँदाखेरि गुरुङजीमाथि या अरू केही व्यक्तिहरूमाथि, पोखरेलजीमाथि जुन विषय उठिरहेछ त्यो विषयमा छानबिन त हुनु पऱ्यो नि त।
ऋषिकेश पोखरेलमाथि भन्ने
अनि सँगसँगै
भएको कुरालाई हामीले नजरअन्दाज गरे पो हो कि, जस्तो कि के अरे हाम्रो धनराज गुरुङको सन्दर्भमा चाहिँ सिआइबीले 4 घन्टा बयान लियो भन्ने कुरा आएको छ होइन। उहाँ बाहिर मिडियामै आएर के भनिराख्नु भएको छ, मेरो श्रीमतीले अपचलन नै गरेको हो भने पनि म त्यो फौजदारी दायित्व चाहिँ मैले चाहिँ वहन गर्नुपर्ने हो र, त्यसो हो भनेदेखि त रविजीको श्रीमतीलाई पनि समात्नु पर्यो भनेर उहाँले जे तर्क दिइराख्नु भएको छ र म माथि अन्याय भयो मिडियाले उहाँले त्यो दाबी गरिराख्नु भएको छ। र अरूका सन्दर्भमा पनि हामीहरूले कतिपय हेर्छौँ, फलानालाई पक्राउ गर, फलानो चाहिँ यो भुटानी शरणार्थी मामलाको दोषी हो भनेर मिडियाले नै भन्ने गरेको, नारा लगाउने गरेको जे देखिएको छ।
अनि कतिपय चाहिँ जस्तो स्टिङ अपरेसन भनेर कतिपय रेकर्डहरू बाहिर आउने, दुईजना बिचको कुराकानीहरू र अनि फलानु मान्छेलाई चाहिँ किन पक्राउ गरिनस् भन्ने जे जस्तो हरकतहरू हाम्रो समाजमा देखिएको छ। सरकारमा पनि कैयन यस्ता खालका गलत क्रियाकलापहरू सरकारबाट पनि भएको होला, तर जनस्तरबाट पनि यस्ता कुराहरू र्युमर क्रिएट गर्ने र त्यो अनुसारको जाने गर्दै गर्दाखेरि रुल अफ ल जे हामी भन्छौँ कानुनको शासन विधिसम्मत ढङ्गले गर्ने अनुसन्धान प्रक्रिया र अरू गतिविधिहरूलाई प्रभाव पार्छ या पार्दैन रहेछ?
पारिराखेको छ। हाम्रोमा एउटा प्रब्लम, फन्डामेन्टल प्रब्लम कहाँ छ भने हामी प्राइभेट कुरालाई पब्लिक बनाइदिन्छौँ, पब्लिक कुरालाई प्राइभेट बनाइदिन्छौँ।
एकदम एकदम
पब्लिक कुरो प्राइभेट भन्दाखेरि त्यो लुक्ने भयो, ढाकछोप हुने भयो, कानुनको दायरामा आएन। प्राइभेट कुरा पब्लिक भन्दाखेरि मान्छेको हुर्मत हुने भयो, होइन?
इज्जतको हुर्मत हुने भयो।
यो एउटा गलत संस्कार हामीसँग छ,
कतिपय मान्छे आत्महत्या गर्नुपर्ने परिस्थितिसम्म मिडियामा भएर गरेकै अवस्था पनि छ कतिपय सन्दर्भमा।
पुगेका छौँ। त्यसले अहिलेको अवस्था कस्तो छ भने सबैले आफ्नो इन्टेग्रिटी, आफ्नो भूमिका, आफ्नो कर्तव्य, दायित्व बुझ्नुपर्ने अवस्थामा हामी छौँ, तर बुझिराखेका छैनौँ। त्यसले एउटा पोलिटिकल पार्टी सबैभन्दा बेसी जिम्मेवार हुनुपर्छ, पोलिटिसियन सबभन्दा बेसी जिम्मेवार हुनुपर्छ। उसले रुल अफ लप्रतिको उसको निष्ठा र विश्वास एकदमै बेसी हुनुपर्छ, त्यो भइरहेको छैन,
अप्ठ्यारै पर्दा पनि सहन गरेर भए पनि त्यो कुरालाई सम्मान गर्नु पर्नेमा
सहनुपर्छ, गर्नुपर्छ। फेरि हेर्नुहोस्, अहिले म एउटा कुरा के भनौँ भने अदालतमा हिजो समस्या थिए, हामी आफै पनि आन्दोलित थियौँ। अहिले अदालत त राइट ट्र्याकमा आइरहेछ, राम्रो गरिरहेको छ अदालतले। अदालतको विश्वास भनेकै समाज हो। योभन्दा अगाडिका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, उहाँले पनि न्यायालयलाई राम्रो बनाउन भूमिका खेल्नुभयो।
कोसिस गर्नु,
अब अहिलेको जो प्रधान न्यायाधीश हुनुहुन्छ प्रकाशजी, उहाँ एकदमै निष्कलङ्कित व्यक्ति हो। उहाँ संविधान र संविधानवादप्रति एकदमै निष्ठा भएको व्यक्ति हो, कानुनको शासनप्रति निष्ठा भएको व्यक्ति हो। त्यसैले पनि अहिले न्यायपालिकाको नेतृत्व पनि एकदमै ठिक छ, त्यसले दायाँ बायाँ गर्दैन। यो कन्टेक्समा हामीले न्यायपालिकामाथि अविश्वास गर्ने काम गर्न हुँदैन। न्यायपालिकामाथि जति विश्वास गर्यो न्यायपालिकाले त्यति नै राम्रोसँग काम गर्न सक्छ। तर न्यायपालिकाले गर्ने कामलाई सडकले निर्णय गर्ने विषय होइन। सडकले निर्णय गर्नु भनेको हामी डेमोक्रेसीको गलत अभ्यास गरिरहेका छौँ। जसले डेमोक्रेसीलाई स्ट्रेन्थन गर्नु पर्थ्यो उसैले डेमोक्रेसीलाई र रुल अफ ललाई गलत बाटोमा लैजान्छ भने त्यसबाट चाहिँ समाजले परिणाम पाउन सक्दैन।
कमजोर पार्ने,
त यस्तो कुरामा नागरिकहरू पनि सचेत हुनुपर्छ। डेमोक्रेसीलाई बचाउने, त्यसलाई एनलेभेन गर्ने कुरा त नागरिकले हो। जबसम्म नागरिक र डेमोक्रेसीको बिचको कनेक्सन हुँदैन, नागरिकको स्वामित्वमा डेमोक्रेसी आउँदैन, तबसम्म डेमोक्रेसीले एउटा सार्थक रूप लिन सक्दैन। अहिलेको हाम्रो प्रब्लम भनेको के हो भने नागरिकहरू एकदमै इमोटिभ रूपमा काम गर्छन्, सर्ट साइटेड रूपमा काम गर्छन्। त्यो कुरा चाहिँ अब नागरिकहरूले पनि एकचोटि सोच्नै पर्ने बेला आइसकेको छ, गर्नुपर्ने बेला आएको छ।
आत्मसमीक्षा गर्नुपर्ने। अब यो रविजीको सन्दर्भ हुँदाहुँदै यही बिचमा दुर्गा प्रसाईलाई पक्राउ गरिएको अवस्था छ। दुर्गा प्रसाईले यो मङ्सिरको 7 गते आन्दोलन गरेर यो सरकार यो व्यवस्था ढाल्छु भनेर घोषणा गरेको अवस्था थियो। यही बिचमा एउटा स्क्यान्डललाई मैले बाहिर लिएर आएँ, 1 करोड 11 लाख झन्डै मैले खर्च गरेर यो चाहिँ निकालेँ भनेर उहाँले भन्दै गरेको कुरा अहिले साइबर अपराध भनेर पक्राउ परेको र त्यही सन्दर्भमा चाहिँ साइबर अपराध मात्रै नभएर अरू पनि उहाँसँग जोडिएका अरू अपराधमा पनि अहिले अनुसन्धान भइरहेको भनिएको छ। यसमै पनि यो प्रतिशोध हो। केपी ओली संलग्न भएपछि केपी ओलीलाई चाहिँ प्रधानमन्त्रीले त्यो गरेको हो कि होइन भनेर अनुसन्धान हुनुपर्ने, उहाँलाई पक्राउ गर्ने भन्नेहरू पनि सुनिएको अवस्था छ। यो ढङ्गको जे गतिविधि यो देखिएको छ, पछिल्लो पटक जे पक्राउ भएको छ, यो प्रतिशोध भन्न मिल्ने हो कि होइन, उहाँले त्यो गर्न मिल्ने हो कि होइन? यदि त्यो अनुसन्धान गर्ने हो भने प्रधानमन्त्रीका सन्दर्भमा अनुसन्धान हुनुपर्ने हो या होइन, तपाईँले भनिदिनु पर्यो।
म आफै दुर्गा प्रसाईजीको कानुन व्यवसायी हुँ र उहाँकै पक्षमा मैले डिफेन्ड गरिरहेको, वकालत गरिरहेको कारणले मैले धेरै कुरा बोल्न मिल्दैन। तर म कति कुरा चाहिँ म राखौँ भने यो विषय विद्युतीय अपराधसँग सम्बन्धित विषय होइन। डेमोक्रेसीमा फन्डामेन्टल कुरा के भने मान्छेको पर्सनल लिबर्टी र फ्रिडम हो। एउटा व्यक्तिले बोलेको कुरा जसले समाजमा कुनै अस्वस्थ अवस्था, आतङ्कित अवस्था, समाजमा द्वन्द्व, हिंसा सिर्जना गर्दैन, तबसम्म बोलेको कुराले अपराध सिर्जना हुँदैन।
त्यो उसको फ्रिडम अफ एक्सप्रेसनभित्र पर्छ। अब यो फ्रिडम अफ एक्सप्रेसनलाई हामीले नमानेर त्यसमा मुद्दा चलाउने हो भने डेमोक्रेसी चाहिँ क्राइसिसमा जान्छ।
दुर्गा प्रसाईका सन्दर्भमा चाहिँ अलिकति अब तपाईँ लयरै भएको हुनाले अलि अलि नेगेटिभ कुरा मैले अर्को एन्टी कुरा गरौँ, मैले नेगेटिभ भन्दा पनि एन्टी के भने दुर्गा प्रसाईजीको अभिव्यक्ति र अरू व्यक्तिको इज्जत प्रतिष्ठामा आँच आउने गरेर बोल्ने प्रवृत्ति, भाषण गर्ने प्रवृत्ति आम रूपमा देखिएको छ र त्यसबाट धेरै मान्छेहरू प्रभावित भइसकेका छन्। अहिलेको प्रधानमन्त्री केपी ओलीका विरुद्धमा त उहाँले एकदमै त्यो अपशब्दहरू, अनि त्यति मात्र होइन मार्नुपर्छ भन्ने शब्दहरूको प्रयोग बारम्बार भएको छ। त्यस्तै गरेर कैयौँ अपशब्दहरूको प्रयोग पनि उहाँले बारम्बार गर्नुभएको छ। अहिले यही सन्दर्भमा पनि लखेट्नुपर्छ, यिनीहरूलाई खेद्नुपर्छ, मार्नुपर्छ, घुँडामुनि गोली हान्नुपर्छ, यो हस्पिटल होइन के जेल होइन, हस्पिटलमा भर्ना गर्नुपर्छ लगायतका सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छ। यो हिंसात्मक ढङ्गले अभिव्यक्ति दिने कुराहरू त अहिलेसम्म अहिलेको राज्य सत्ताले लिबरल भएरै सायद सहिरहेको थियो। यो कुरा चाहिँ उहाँले जुन त्यो चाहिँ तपाईँले भन्नुभयो नि साइबर अपराध होइन भनेर तपाईँले भन्दा भन्दै पनि आखिर सामाजिक सञ्जालमा प्रकाशित गरिसके पछाडि अरू सामान्य जनसाधारण चाहिँ त्यही आरोपमा पक्राउ परेर कारवाही भइरहेछ, अनि दुर्गा प्रसाईलाई चाहिँ नहुनुपर्ने।
यहाँले राम्रो प्रश्न उठाउनुभयो थापा सर। अहिले दुर्गा प्रसाईमाथि लगाएको आरोप यहाँले जति पनि अहिले शब्दहरू उहाँको अभिव्यक्तिको विश्लेषण गर्नुभयो त्योसँग सम्बन्धित छैन। त्योसँग सम्बन्धित भएको भए त्यो अर्कै पाटो हुन्थ्यो। म उहाँका यी अभिव्यक्तिप्रति म सहमत छैन। उहाँले यस्ता अभिव्यक्ति दिनु हुँदैन। एउटा परिवर्तन गर्छु भन्ने व्यक्तिले राजनीतिक भाष्य बोल्नुपर्दछ। उहाँको राजनीतिक भाष्य नभएका विषयमा मेरो सहमति छैन, त्यसमा असहमति छ, होइन, असहमति नै छ।
टिप्पणी छैन, ठिकै छ, ठिकै छ,
तर अहिले उहाँमाथि लगाएको अभियोग भनेको चाहिँ प्रधानमन्त्रीको कम्बोडियाको टेलिकम्युनिकेसनमा लगानी छ भन्ने विषय हो। त्यो विषयले एउटा मलाई लाग्छ अन्तत प्रधानमन्त्रीजीलाई अप्ठ्यारोमा पार्छ, किनकि अहिलेसम्म प्रधानमन्त्रीजीले खण्डन पनि गर्नुभएको छैन। अब अदालतले त भोलि प्रधानमन्त्रीलाई पनि बुझ्नुपर्ने हुन्छ, प्रधानमन्त्री मुद्दाको पक्ष बन्नुहुन्छ, अदालतमा तारिख लिनुपर्छ, कम्बोडियाको त्यो टेलिकमलाई बुझ्नुपर्ने हुन्छ, त्यसको होल सेयरको हिस्ट्रीलाई हेर्नुपर्ने हुन्छ, त्यसको आर्थिक क्रियाकलापहरू सबै विश्लेषण गर्नुपर्ने हुन्छ, त्यसको सेयर लगतलाई हेर्नुपर्ने हुन्छ, त्यसका स्टेटमेन्टहरूलाई हेर्नुपर्ने हुन्छ, एनुअल रिपोर्टहरू हेर्नुपर्ने हुन्छ, होइन।
ठिक छ,
यो सबै हेर्दाखेरि यदि देखियो भने त यसले त एउटा ठुलो अवस्था सिर्जना गर्छ नि।
गर्छ।
त्यसैले सबभन्दा राम्रो के हुन्थ्यो भने
यदि केपी ओलीको अहिलेको प्रधानमन्त्रीको त्यहाँ लगानी छ भने उहाँको व्यक्तिगत रूपमै उहाँ कारवाहीमा पर्ने, उहाँको राजनीतिक भविष्य सत्यानाश हुने, पार्टीलाई पनि धेरै ठुलो घाटा हुने कुरामा विवाद भएन। तर यदि रहेनछ भने, होइन रहेछ भने अनुसन्धानबाट त्यस्तो खालको छ भनेर दाबी गरेर अर्काको इज्जत प्रतिष्ठादेखि लिएर राजनीतिक भविष्य नै समस्यामा पार्ने, देशको एउटा सम्मानित पदमा भएको प्रधानमन्त्री जस्तो पदीय जिम्मेवारीमा भएको मान्छेहरूलाई अनावश्यक रूपमा आक्रमण गरेको भन्ने देखियो भने त फेरि अप्ठ्यारोमा पर्ने जिम्मा त फेरि चाहिँ दुर्गा प्रसाईको होला नि त।
त्यत्तिको अभिव्यक्तिले कसैको इज्जत प्रतिष्ठामा आँच आउँदैन, कसैले लगानी गरेको छ कि छैन।
तर झुटा मुद्दा, झुटा आरोप लगाउने कुरा प्रोत्साहित हुँदै गर्दा तपाईँले अहिले भन्नुभयो नि यसले चाहिँ अभिव्यक्ति गर्दैमा फरक पर्दैन भनेर भन्दा भन्दै पनि डाक्टर भण्डारी, जस्तो कि कतिपय व्यक्तिहरूले तपाईँ देख्नुभयो एउटा जापानमा गएको एउटा युवाले प्रधानमन्त्रीलाई मारौँ मारौँ भनेर चाहिँ त्यो अभिव्यक्ति दिने, सामाजिक सञ्जालमा आएर त्यो गर्ने जे प्रवृत्ति आइराखेको छ, यो प्रोत्साहित हुने कुरामा त बारम्बार उहाँहरूले गरेको गतिविधिहरू कहीँ न कहीँ छुट दिएको, पहिला केपी ओलीले पनि सायद छुट दिनुभयो, प्रचण्डजीले पनि छुट दिनुभयो, कतिपयलाई छुट दिँदै गर्दाखेरि यो प्रजातन्त्र हो भनेर छुट दिने, छुट दियो, झन् बढेर जाँदाखेरि सबै एकले अर्काको हिलो छ्यापिएर सबै समाज नै विकृत हुने अवस्था पनि पुग्ने हो भन्ने डर पनि छँदैछ।
हजुर, त्यो गलत कुरा, त्यो एकदम गलत हो। हामीले यहाँ हेर्नु पऱ्यो कि संविधानले र हाम्रो कानुनले पनि के भन्छ भने राज्यमा बसेका पब्लिक अफिसरहरूको विषयमा सार्वजनिक विषयलाई लिएर प्रश्न गर्न पाइन्छ, प्रश्न उठाउन पाइन्छ, गर्न पाइन्छ।
आलोचना गर्न पाइयो, विरोध गर्न पनि पाइयो।
फलानाको यहाँ लगानी छ कि छैन भन्ने प्रश्न उठाउन पाइन्छ। त्यो प्रश्न उठेपछि जो व्यक्तिको प्रश्न उठ्छ उसले के भन्नुपर्छ भने मेरो छैन भन्नुपर्छ।
योभन्दा अगाडि पनि उठाउनु भएको थियो उहाँले, त्यो त्यसमा आपत्ति थिएन।
होइन,
जस्तै कम्बोडियामा लगानी छ भनेर उहाँले भाषण गरेकोमा मुद्दा चलेको छैन। अगाडि सायद मलाई 2-3 महिना अगाडि दुर्गा प्रसाईले यो सार्वजनिक रूपमै टिप्पणी गर्नुभएको थियो, यो बेकारको कुरा गरेर यताउता भन्नेसम्म भएर मुद्दा त चलेको थिएन। तर यो जसरी ठ्याक्कै यो यस्तो प्रमाण आयो, यो हो, यो फलानाको चाहिँ हस्ताक्षर पनि हो भन्दै जे दाबी गर्नुभएको छ र त्यो भिडियो उहाँले सामाजिक सञ्जालमा अपलोड गर्नुभएको छ।
सबभन्दा पहिला प्रधानमन्त्रीले खण्डन गर्नुपर्छ कि पर्दैन? हामीले अनुमान गर्ने हो र प्रधानमन्त्री बोल्नु पर्यो नि। उहाँसँग सम्बन्धित विषय भएपछि त्यो प्रहरी प्रधान कार्यालयले विज्ञप्ति निकाल्ने हो र प्रधानमन्त्रीले भन्नु पर्यो नि, मेरो लगानी छैन, यो कुरा झुट्टा हो, उहाँले भन्नुपर्छ कि पर्दैन? अहिलेसम्म उहाँ मौन हुनुहुन्छ। यसको अर्थ के हो?
तर केही खण्डन त गर्नुभएको छ उहाँले बोल्ने क्रममा मेरो कहीँ लगानी छैन।
गर्नु भएको छैन। उहाँले आधिकारिक रूपमा आउनु पर्यो नि, उहाँले आधिकारिक रूपमा भन्नु पर्यो नि, लिखित रूपमा भन्नु पर्यो नि, मेरो लगानी छैन, यो कुरा चाहिँ गलत हो भन्नु पर्यो नि। त्यो भनेपछि त्यसले गलत हो कि ठिक हो भनेको समाजले आफै निर्णय गर्छ नि। यति पनि फ्रिडम, एक्सप्रेसनमा फ्रिडम नहुने भने यो त पञ्चायतभन्दा पनि जर्जर अवस्था भयो। यहाँले भनेका अघिका अपशब्दहरूको विषयमा मेरो भन्नु केही छैन, त्यसमा मुद्दा चलाएको भए त्यो फरक विषय हुन्थ्यो। तर यो चाहिँ यो अभिव्यक्ति भनेको अपशब्द होइन, यो भनेको कुनै तथ्य हो कि होइन भन्ने विषय हो। त्यो तथ्यको विषयमा सार्वजनिक पदमा बसेका व्यक्तिहरूको कुनै तथ्यको विषयमा अभिव्यक्ति दिँदैमा त्यसबाट यो अपराध, विद्युतीय अपराध पनि हुँदैन, गाली बेइज्जती पनि हुँदैन र त्यो मुद्दा चलाउनु पर्ने, थुनामा राख्नुपर्ने विषय पनि हुँदैन। त्यसैले यहाँनिर यसले समस्या चाहिँ अन्तत कसलाई पर्छ नि, प्रधानमन्त्रीजीलाई नै पर्छ।
यदि दुर्गा प्रसाईले त्यो उहाँले आफूले बनाएको प्रमाणित भयो भने उहाँ
होइन, प्रमाणित हुने नहुने कुरा त अदालतले अन्तिम निर्णय गर्दाखेरि हुन्छ।
ठिक छ, अहिले खालि एउटा कुरा के मात्रै त्यसको कानुनी व्यवस्थाका सन्दर्भमा भन्दा दुर्गा प्रसाईले त्यो कुरा सही उठाउनु भएको रहेछ, भोलि गएर त्यो कम्बोडियामा प्रधानमन्त्री केपी ओलीको अहिले भनेको झन्डै 32 अरब जति लगानी रहेछ भने अब त्यसको त्यो घाटा उहाँलाई कति पर्छ भन्ने कुरा त अनुमानै गर्न सकिँदैन।
अन्तिम निर्णय हुनुभन्दा अगाडि होइन, अहिले हामी सही र होइन राजुजी यसो हामी त्यहाँ पुग्दै नपुग्यौँ। अहिले this is very far, यो धेरै टाढाको कुरा भयो।
ठिक छ, ठिक छ,
अहिले भनेको कति हो भने निर्णय हुँदाखेरि को दोषी को बेठिक के ठिक अदालतले भन्छ। तर अहिले अदालत निर्णयमा पुग्न पनि अदालतले त प्रमाण हेर्नुपर्छ। प्रमाण हेर्दाखेरि प्रधानमन्त्रीलाई सोध्नुपर्छ, प्रधानमन्त्रीले आएर अदालतमा बोल्नुपर्छ, स्टेटमेन्ट दिनुपर्छ, प्रधानमन्त्री मुद्दाको एउटा पक्ष बन्छन्, अनि त्यहाँको कम्पनीलाई सोध्नुपर्छ, त्यसका सब डिटेल्स हेर्नुपर्छ। त्यसले चाहिँ अन्तत मलाई के लाग्छ भने प्रधानमन्त्रीजीलाई नै यसले अप्ठ्यारोमा पार्छ। उहाँहरूले एउटा स्टेक यसमा लिनुभयो, त्यो लिन हुनु पर्दैन थियो, यो विषयलाई लिएर मुद्दा चलाउनु हुँदैन थियो। उहाँहरूले आफैले आफ्नो लागि चाहिँ एउटा समस्या सिर्जना गर्नुभयो भन्ने कुरा भोलि के ठिक के बेठिक त भोलि अदालत, त्यो त अदालतले भन्छ।
ठिक छ, समयले बताउला, त्यो आफ्नो ठाउँमा छ। तर अब ये अहिले चाहिँ जस्तै कि अनुसन्धानमा संलग्न प्रहरीहरूले, सिआइबीकै प्रमुखहरूले पनि बाहिर आएर कुरा गरे अनुसार चाहिँ उहाँले यो विद्युतीय अपराध जे भनेर भनिएको छ, अहिले साइबर क्राइम भनेर जे भनिएको छ त्यसका बारेमा पनि मुद्दा चलाउने जस्तो देखियो तयारीका हिसाबले। अनि अर्को चाहिँ उहाँले कतिपय चाहिँ जस्तो कि भारतीय कतिपय यो चाहिँ यो एक्सटोर्सन गर्ने, यो फिरौती गर्ने समूहहरूसँगको संलग्नता र त्यसका आधारमा नेपालका कतिपय व्यापारीलाई धम्क्याएको भन्ने त्यसमा पनि अनुसन्धान भइरहेछ भन्नुभएको छ। त्यस्तै गरेर कतिपय चाहिँ यो के अरे ब्याङ्किङ कसुरको कुरामा यो चाहिँ हुन्डी गरेर पैसा लगेको नल्याएको यो सन्दर्भमा पनि हामीले अनुसन्धान गर्दैछौँ भने जस्तो उहाँको कुराबाट बुझिन्छ। भनेपछि यो सबै कुराहरू अनुसन्धान भएर जाँदै गर्दा उहाँको थुनाको अवधि बढ्न सक्ने कतिसम्म हुनसक्छ र
होइन, अब राज्यले अनुसन्धान गर्न पाउँछ। यदि उहाँको हुन्डी छ भने, उहाँले गर्नुभएको छ भने उहाँ त्यसमा पर्नुहुन्छ, त्यसमा विवादै छैन। तर राज्यले अनुसन्धानै गर्न पाउँदैन भन्न मिल्दैन। अब उहाँका अरू जे जति विषयहरू छन् त्यसमा राज्यले अनुसन्धान गर्न पाउँछ, अनुसन्धान गर्न हुँदैन भन्न मिल्दैन। तर फेयरनेस चाहिँ हुनुपर्छ, त्यति मात्रै हो।
फेयरनेस चाहिँ तपाईँलाई अहिले छैन भन्ने लाग्छ?
यो अहिले जुन मुद्दा चलायो त्यो चाहिँ फेयर भएन, त्यो चाहिँ फेयर होइन। अब जहाँसम्म
तर एउटा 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 मलाई उदाहरण सम्झना छ, दुर्गा प्रसाईजीले यो विभिन्न ढङ्गले राज्यका विरुद्धमा, राज्यको व्यवस्थापकको विरुद्धमा जे जे भनेर मान्छे उतारिराख्नु भएको छ, आन्दोलन गर्ने भनिराख्नु भएको छ, नेताहरूको बारेमा जे जे भनिराख्नु भएको छ, त्यो सन्दर्भमा एउटा डेमोक्रेसीमा उहाँले भनेको कुरा स्वतन्त्रताको कुरा हुनसक्छ। तर उहाँको समर्थनमा गरिएको एउटा जुलुस उहाँलाई पक्राउ परे पछाडि झापामा एकजना व्यक्तिको हत्या भयो। अनि त्यसका बारेमा कतिपय मान्छेहरूलाई अहिले पूर्वपक्षमा थुनामा राखिएको पनि भन्ने सूचना छ। तर उहाँका विरुद्धमा त सरकारले मुद्दा लगाएन, किनभने कनेक्सन कहीँ प्रमाण फेला परेन। प्रमाण फेला परेको भए लगाउँथ्यो होला, आखिर मूलत टाउको त्यो थियो भनेर असहिष्णुता हुन्थ्यो भनेदेखि यस्ता यस्ता कुरामा अनावश्यक झुटा मुद्दा लगाउँथ्यो होला नि त।
होइन, अब ती अरू सबै विषयमा होइन, मैले राज्य असहिष्णु भयो भनेर मैले भनेकै छैन नि। मैले त्यो विषयमा चाहिँ उहाँले जुन प्रधानमन्त्रीजीको लगानीको विषय जुन उठाउनुभयो त्यो चाहिँ मुद्दा चल्ने विषय होइन भन्ने मात्रै मेरो भनाइ हो।
ठिक छ, ठिक छ,
अरू विषयमा उहाँले कुनै अपराध गर्नुभएको छ भने त्यसमा छानबिन हुन्छ, अनुसन्धान हुन्छ, मुद्दा चल्न सक्छ, दोषी ठहरिन सक्नुहुन्छ, सफाइ पाउनुहुन्छ, त्यो फरक प्रक्रियामा राज्य जान सक्छ।
ठिक छ। अब यो रवि लामिछानेको र अब अहिले जस्तै एउटा अभियानकै अभियन्ता हुनुहुन्छ होइन, दुर्गा प्रसाईँजी, उहाँहरूले यदि यस्तो खालको गतिविधि गरेकोमा चाहिँ पक्राउ पर्नु भएको छ र जसरी चाहिँ अनुसन्धान चलिराखेको छ, यदि त्यो ठहर भयो भने जस्तै रविजीका सन्दर्भमा कुरा गरौँ, रासोपाको भविष्य पनि धरापमा पर्छ भन्ने कतिपय मान्छेको बुझाइ छ र उहाँहरूले पनि त्यही बुझ्नु भएको छ सायद, त्यही भएर बढ्ता एकदमै बढ्ता तपाईँले कतिपय अन्तर्वार्तामा भन्नुभएको छ कि अहिले रवि लामिछाने भित्र पसिसके पछाडि त कार्यवाहक तोक्नुपर्ने, लगायतका अरू चाहिँ पार्टीले डिफेन्ड गर्नु नहुने, अनुसन्धान बरु निष्पक्ष ढङ्गले होस् भनेर भन्नुपर्ने, अरूलाई पनि बरु सहकारी पीडितहरूलाई पनि न्याय कसरी दिने भनेर अरू ढङ्गले दबाब गर्नुपर्ने, जे जे तपाईँले भनिराख्नु भएको छ त्यो गर्नुपर्नेमा यो त उल्टो देखिरहेछ भनेको रवि लामिछाने नै रासोपा र राजनीतिको केन्द्रमा रासोपाको केन्द्रमा उहाँ भएको हुनाले उहाँलाई जसरी नै बचाउनुपर्छ भनेर त्यहाँका पार्टीका मान्छेहरू लागिरहेछन् र अरूले पनि सक्नलाई उसलाई मात्रै सक्ने हो भनेर लागिराखेका छन्।
राइट। हो,
यदि रवि सकियो भने रासोपा सकिन्छ भन्ने जे बुझाइ छ त्यो सत्यता निकट छ।
हाम्रो अहिलेको राजनीति नै कसरी व्यक्तिपरक राजनीति भयो। एमाले भन्न साथ ओलीजी, काङ्ग्रेस भन्न साथ देउबाजी, राजसभा भन्न साथ रविजी, यो जुन बुझाइ छ नि एकदमै गलत छ। अब एमाले र काङ्ग्रेस धेरै लामो सङ्घर्षबाट आएका, लामो इतिहास भएका पार्टी भएको कारणले ओलीजी या देउबाजी नहुँदाखेरि पनि त्यो पार्टीले निरन्तरता पाउँछ। तर अहिले रासोपामा जे देखियो कि रविजी नै सिङ्गो पार्टी हो, रविजी बिना त्यो पार्टीको अस्तित्व नै छैन भन्ने किसिमले जुन भाष्य आफैभित्रबाट उहाँले तयार गर्नुभयो, त्यो भाष्य मात्रै तयार गरेर व्यवहारमा देखाउनु भयो, त्यसले के देखिन्छ भने उहाँहरूको राजनीति भनेको चाहिँ मुलुक, डेमोक्रेसी, रुल अफ ल, कन्स्टिट्युसनलिजमको लागि नभएर सत्ता केन्द्रित छ। सत्तामा जान एउटा हताश मनोवृत्ति, रविजीको गुणगान गाइयो भने सत्तामा जान सकिन्छ, अदरवाइज जान सकिँदैन।
अवतार जस्तो माने जस्तो लाग्छ कि रविजीलाई एउटा अवतार हो, उहाँले नै सबै तारणहारको काम गर्नुहुन्छ। यदि त्यो चाहिँ अवतार केही भएर बिग्रियो भने गयो भने सब डुब्छ भन्ने जे बुझाइ छ त्यो चाहिँ तथ्यपरक, उहाँले जे सोच्नु भएको छ त्यो सत्यपरक नै, सत्य निकट छ त्यो कुरा।
म त्यो भाषा प्रयोग गर्दिनँ। उहाँहरूसँग पोलिटिकल कल्चरको अभाव भयो, किनभने त्यहाँ भएका धेरै व्यक्तिहरू राम्रा छन्, मलाई त्यस्तो लाग्छ, तर उहाँहरूले पोलिटिकल कन्ट्रिब्युसन थिएन, हिजो थिएन। बिना पोलिटिकल कन्ट्रिब्युसन उहाँहरू राजनीतिमा होमिनुभयो, उहाँहरू एकैबाजी सांसद बन्नुभयो, उहाँहरू सत्ता प्राप्ति उहाँहरूको मुख्य केन्द्रबिन्दु बन्यो। पोलिटिकल कन्ट्रिब्युसन नभइकन, पोलिटिकल थट नभइकन र एउटा थटको लागि राजनीति नगरिकन सत्ताको लागि राजनीति गर्ने जुन प्रवृत्ति देखियो, त्यो प्रवृत्ति भनेको नयाँ राजनीति होइन, त्यो प्रवृत्ति भनेको विकल्प होइन, त्यो प्रवृत्ति भनेको हिजो स्थापित दलहरूमा देखिएको जुन विकृति थियो त्यसैको अर्को रूप हो। त्यसैले अहिलेको मुलुकको सङ्कट भनेको चाहिँ के हो भने मुलुकमा राजनीतिलाई शुद्धिकरण गर्नुपर्ने आवश्यकता छ, तर नयाँ देखिएका दल, पुराना दल कहीँ पनि पोलिटिकल एउटा प्युरिफिकेसन, राजनीतिक शुद्धिकरणका आभास पनि हुन सकेन।
विचार र विकल्पमा जाने भन्दा पनि त्यसैको निरन्तरता, कसले बढी चर्को कुरा गर्ने र त्यसमा चाहिँ कब्जा गर्ने भन्ने कुरा चाहिँ सायद बढी देखियो,
जस्तो एउटा कुरा हेरौँ हामीले, विश्वेश्वर प्रसाद कोइरालालाई हेरौँ या मदन भण्डारीलाई हेरौँ, उहाँहरूको राजनीति के हो भन्दाखेरि पैसाको राजनीति होइन, धन कमाउने राजनीति होइन, त्यो विचार र त्यो विचारलाई स्थापित गरेर सिङ्गो जीवन खर्च गर्नुभयो।
विचारको कुरा भयो।
उहाँहरूको एक पैसा आर्जन गर्नु भएन, जिन्दगीभरि दुःख गर्नु, आफ्नो सिङ्गो लाइफ, आफ्नो सिङ्गो फ्यामिली सेक्रिफाइस गर्नुभयो।
त्यसैले उहाँहरू लिडर हुनुभयो नि, होइन?
ठिक छ डाक्टर साहब, हामीहरू
त्यो किसिमको लिडरसिप र पोलिटिकल कल्चर भएन भन्ने मेरो कुरा हो।
अब यो अनुसन्धानको क्रममा रविजीलाई अहिलेको जे जस्तो तपाईँ एउटा कानुनको अभ्यासकर्ता भएको नाताले चाहिँ तपाईँलाई के लाग्छ कि रविजी कति समयसम्म अनुसन्धानको क्रममा थुनामा पर्न सक्ने तपाईँको एउटा अनुभव छ, अनुभवको आधारमा भन्न सक्नुहुन्छ?
अनि यो यो अनुमान गर्ने विषय होइन। अब त्यो चाहिँ उहाँ
टेन्टेटिभ टाइम के, जस्तै कानुनमा भएको व्यवस्था, उहाँलाई लागेको आरोप, अहिले जुन जुन जिल्लामा जे जे अनुसन्धान भइरहेछ यसले टेन्टेटिभ कतिपयले के भन्छन् भने 3 महिना जस्तो उहाँ अनुसन्धानको लागि हिरासतमा पर्न सक्नुहुन्छ भन्ने एउटा त्यो सत्य निकट
हजुर होइन, अब सङ्गठित अपराध समेत लगाएको कारणले पर्न सक्नुहुन्छ। अब विभिन्न जिल्लामा कुन कुन जिल्लामा छ, त्यसले गर्दाखेरि अलिकति समय त लम्बिन सक्छ।
3 महिना अनुसन्धानको क्रममा यदि यो अभियोजन भयो अनुसन्धानको, यो चाहिँ जस्तो कि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, अनि त्यस्तै गरेर सहकारी ठगी, र अहिले कतिपयले के पनि भनिरहेछन् भने उहाँले पैसा हुन्डी गरेर पठाएको भन्ने पनि अनुसन्धान भइरहेछ भन्ने, यो पनि भएन भने यो तिनवटा मात्रै भयो भने उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाउन सक्ने सम्भावना कति छ अथवा
हजुर। अनि यो कुरा एज अ लयर मैले बोल्न मिल्दैन, किनभने त्यो भोलि अदालतले
होइन कानुनको व्यवस्थाको हिसाबले जस्तै आरोप गर्दाखेरि यति वर्षसम्म
अनि प्रमाणहरू के छ होइन, प्रमाणहरू के छ भन्ने कुरा हेरिनु पर्यो होइन। अब ठगी सङ्गठित अपराध हुँदाखेरि 10-11 वर्षसम्म उहाँ जान सक्नुहुन्छ।
हो त्यो भयो भने पूर्वपक्षका लागि थुनामा जान सक्ने सम्भावना हुन्छ कि हुँदैन अहिलेको विद्यमान कानुन?
अब हाम्रो कानुन के हो भने 3 वर्षभन्दा बेसी कैद हुने मुद्दामा प्रमाणले दोषी देखिने अवस्था रह्यो भने सामान्यतया पूर्वपक्षको लागि थुनामा पठाइन्छ।
हो
तर ठगी इटसेल्फ चाहिँ पूर्वपक्षको लागि थुनामै बस्नुपर्ने किसिमको अभियोग होइन, होइन, किनकि यो बेलेबल अफेन्स हो, होइन।
होइन, सहकारी ठगीका सन्दर्भमा मात्रै भन्दाखेरि यदि त्यो सङ्गठित अपराध सम्बन्धी चाहिँ अभियोजन भयो भने चाहिँ
अब सङ्गठित अपराध पनि लगाइसके पछाडि यो बेलेबल अफेन्स हुँदैन। तर अब प्रमाण के छ त्यो त न्यायाधीशले हेर्छन्, प्रमाणका आधारमा हुन्छ।
ठिक छ, ठिक छ,
अहिले हामीले यसलाई अतिरञ्जित पार्नुपर्ने, उहाँ थुनामा बस्नुहुन्छ या छोड्नुहुन्छ भनेर भन्नुपर्ने कुरा चाहिँ उपयुक्त हुँदैन।
ठिक छ।
हामीले अनुसन्धान
तर सम्भाव्यताका सन्दर्भमा जनताको एउटा चासो हुन्छ नि, कानुनमा के व्यवस्था छ त्यो।
त्यो सब्जेक्टिभ रूपमा, आत्मगत रूपमा बोल्नु राम्रो हुँदैन।
तर अब उदाहरणको हिसाबले भन्दाखेरि इच्छाराज तामाङ अहिले के अरे पूर्वपक्षका लागि थुनामा हुन्छ नि त होइन।
हो
अब उहाँको पनि झ्वाट्ट हेर्दै गर्दाखेरि प्रत्यक्ष संलग्नता नभएको, तर उहाँले आफ्ना अनुकूलका मान्छेहरूलाई सहकारीमा राखेर त्यहाँबाट पैसा लिएर गएर अपचलन गरेको भन्ने हिसाबले अहिले पूर्वपक्षका लागि थुनामा बसिरहनु भएको छ भने
हो। अनि त्यो मुद्दा पनि मैले हेरेको मुद्दा हो। अब त्यसमा उहाँले विभिन्न 20-21वटा कम्पनी खोल्नुभयो। आफू त्यो सञ्चालक समितिमा हुनुहुन्थेन, त्यसको एडभाइजर मात्रै हुनुहुन्थ्यो, उहाँ सल्लाहकार मात्रै हुनुहुन्थ्यो।
सल्लाहकार भनेर
र ती कम्पनीहरूमा कतिपयमा कोल्याट्रल नराखिकन पैसा गयो, त्यसको ब्याज पनि तिरिएन, सावा पनि तिरिएन, त्यसरी अपचलन भयो होइन। अब समग्रतामा अहिले हामीले कसरी हेरौँ भने यहाँहरूले बरु विभिन्न मुलुकमा भएका फाइनेन्सियल स्क्यामहरू के हुन्, त्यसको चरित्र कस्तो हुन्छ भन्ने त्यही विषयमा केन्द्रित भएर एउटा इन्टरभ्यू गर्नुभयो नि, त्यसले अलिकति फाइदा हुन्छ।
ठिक छ, ठिक छ।
हामीले छोटा छोटा विषय टटटट गरेर यसले हुँदैन। त्यसैले अहिले मैले के भनौँ भने उहाँ थुनामा जानुहुन्छ कि तारिकमा छोड्नुहुन्छ, यो हाम्रो अहिलेको सरकारको विषय होइन, हामीले भन्नुपर्ने विषय पनि होइन।
तर सामान्य मान्छेले अन्याय गर्यो सरकारले, यसो गर्यो भनेर जे जे भनिराखेका छन्, तर कानुनको व्यवस्थाको भएको हिसाबले एउटा चाहिँ के छ भने केसम्म उहाँहरूले गर्नुभएको छ, जस्तै तपाईँले धेरै कुरा प्रश्न पारिदिनु भयो कि आज उहाँले त्यो चाहिँ सन्दर्भमा के के गर्नुभयो र के के हुनसक्छ सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ।
अनि सामान्य मान्छेले टेलिभिजनमा फलानले यसो बोलेको थियो भन्ने सुनेर के हुन्छ? राइट,
जति समय दिनुभयो, जस्तै जति प्रश्न पार्न सक्यौँ त्यसका लागि डाक्टर साहब समयको लागि धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कानुनविद संविधानविद डाक्टर सुरेन्द्र भण्डारी, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्कार।